नमस्कार, म यश कुमार। आज म यहाँहरूको सामु उपस्थित भएको छु बेस्ट अफ मी भन्ने कार्यक्रम मार्फत र आज यहाँहरूलाई म मेरो पाँचवटा मेरो उत्कृष्ट सिर्जनाहरूमध्येको पाँचवटा गीतको बारेमा यहाँहरूलाई कसरी त्यो गीतहरू सिर्जना भए, कुन सिचुएसनमा मैले त्यो सङ्गीत गीतलाई मैले सङ्गीत गरेँ, कुन सिचुएसनमा मैले त्यो गीतलाई लेखेँ र कति सालमा मैले त्यो गीतलाई रेकर्ड गराएँ, पुरानो सम्झनादेखि र अहिले हालसम्म आउँदाखेरिको समयसम्ममा मेरो सङ्गीतको उतार चढाव र परिवर्तनका कुराहरू यहाँहरूलाई म सुनाउनेछु। Thank you. सर्वप्रथम यहाँहरूलाई मेरो सुरुको चर्चित गीत, जसरी म आफ्नो स्ट्रगल फेजमा थिएँ, म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, यो गीतबाट मैले सुरु गर्न चाहेँ। गीत सङ्गीत प्राय गीतमा के हुन्छ भने लेडिजले गाएकोमा केटाले धोका दिएको कुराहरू बढी हुन्छ र केटाले गाएको गीतमा केटीले धोका दिएको बढी कुरा हुन्छ। तर एकअर्काले धोका नदिएको विषयमा पनि त रियलाइज गरेको, रिग्रेट गरेको, पश्चाताप गरेको पनि गीतहरू हुन्छ। त्यो विषयलाई लिएर मैले यस्तो गीत चाहिँ बनेको छैन, यस्तो गीत चाहिँ बनाउँदाखेरि के हुन्छ त, माया पिरतीको बिचमा जहिले पनि आफ्नो जन्म दिने आफ्नो आमा बुवाहरू नै अलिकति त्यसको बाधा बनेको हामीले देखेका छौँ। त्यो कारणले गीत मार्फत आमा बुवाको प्रेसरमा पर्दाखेरि आफूले मन पराएको, आफूले माया गरेको मान्छेको नजरमा नराम्रो हुनुपर्दा, यहाँबाट धोकेबाजको संज्ञा पाउनु पर्दाखेरि कतिको गाह्रो हुन्छ भन्ने कुरा यो गीतले भन्छ। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। यो गीत सुनौ यहाँहरूको लागि। यो गीतमा म अलिकति अलग देखिएको छु, किन मेरो सुरु सुरुको फेजमा हो, म स्वयं आफैलाई पनि चिन्दैन यो क्या कि म नै हुँ र यस कुमारै हो यो भनेर त्यो जुन अभिनय गरेको छु म आफैले फर्स्टचोटि इन्जोय गरेँ यो गीतबाट। यो गीत त हामीले रेकर्ड गऱ्यौँ, म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, स्टुडियोमा सुन्दाखेरि धेरै नै राम्रो भयो होइन, गीतले भन्न खोजेको सेन्स पनि राम्रै भयो, तर भिडियो बनाउनु पर्ने भयो। अब भिडियो कसरी बनाउने? त्यतिखेर इमेजमा धेरै भिडियोहरू बन्थे, इमेजबाट धेरै गीतहरू प्रसारण हुन्थे र यो गीतको डिरेक्सन गर्ने जिम्मा हाम्रो सङ्गीता श्रेष्ठज्यूले लिनुभएको थियो। खास यो गीतमा पनि म आफू देखा पर्ने त्यति ऊ थिएन होइन, तर अब हाम्रो सङ्गीताज्यूले चाहिँ मैले राम्रै अभिनय गर्छु, तपाईँलाई राम्रो देखिया छ, तपाईँ नै गर्नुहोस्, राम्रो हुन्छ, फेरि यो मोडलहरू नपाइरहेको अवस्था भनेर उहाँले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो र हामीले राति बेलुका सुरु गरेर हामीले रातभरि सुटिङ गऱ्यौँ। धेरै मोडलहरू हुनुहुन्छ यसमा, धेरै नै हाम्रो यसमा चाहिँ एकदमै तपाईँले ध्यान दिएर हेर्नुभयो भने त्यो समयको एकदमै चर्चित मोडलहरू ब्याकग्राउन्डमा पनि धेरै मोडलहरू हुनुहुन्छ होइन। र यो गीत चाहिँ हाम्रो कीर्ति भट्टराईज्यूको फर्स्ट म्युजिक भिडियो हो र कीर्तिजी योभन्दा अगाडि त्योभन्दा अगाडिको त्यो म्युजिक भिडियोहरूमा अथवा मिडियामा आउनुभएको थिएन। त्यो म्युजिक भिडियोको पश्चात उहाँले मुभीहरू पनि गर्नुभयो। सम्झिन्छु म त्यो दिन कि हामीले धेरै नै रमाइलो गरेर चाहिँ हामीले त्यो म्युजिक भिडियो सकेको थियौँ। निन्द्रा लाग्दा लाग्दै पनि रात रातभर नसुतेर हामीले गरेको थियौँ होइन। फर्स्ट एक्सपिरियन्स एकदमै राम्रो रह्यो र फलस्वरूप गीतले पनि राम्रो मान्यता पायो, राम्रो भ्युवर्सहरू पायो, धेरै दर्शकको मन जित्न सफल भयो। यो गीतले यस कुमारलाई अझ अघि बढ्नमा एउटा इँटा थप्ने काम गरेको थियो। र यसै गरी गीत सङ्गीतले के गर्न सक्छ, गीत सङ्गीतमा कतिको शक्ति हुन्छ कसैलाई कुनै पनि विषयमा परिवर्तन गराउन, कुनै पनि नकारात्मक चिजलाई सकारात्मक तरिकाले चाहिँ त्यसलाई प्रेजेन्ट गर्न, या भनौँ सन्देशको रूपमा चाहिँ त्यसलाई हतियार, त्यो हतियारलाई, सङ्गीतको हतियारलाई चाहिँ सन्देशको रूपमा चाहिँ सदुपयोग गर्दा या प्रयोग गर्दा के हुन्छ भन्ने कुराको एउटा उदाहरण मैले छोएको पानी चल्दैन हो, जसले चाहिँ धेरैभन्दा धेरै हाम्रो दर्शक श्रोताको मन जित्न सफल भयो, जसले गर्दा म सामान्य मान्छेबाट सेलिब्रिटी हुन सकेँ र जसले चाहिँ देशमा चाहिँ धेरैभन्दा धेरै एनजिओहरूले गर्न नसकेको काम यो गीतले गर्यो, जसले चाहिँ धेरैभन्दा धेरैको विचार परिवर्तन गर्न सक्यो। एउटा आन्दोलनको रूपमा एउटा के भन्ने, एउटा परिवर्तनको एउटा आवाज बनेर आयो यो गीत मैले छोएको पानी चल्दैन। हाम्रो बिनु काफ्लेको शब्द र सङ्गीत मेरै, आवाज मेरै, कन्सेप्ट मैले यो कन्सेप्ट क्रिएट गर्दाखेरि चाहिँ के अप्ठ्यारो पनि आइपर्छ कि भन्ने लागेको थियो मलाई, किन यो तरिकाको गीतहरू, यो तरिकाको अलिकति समाजमा पहिला कुनै पनि कसैले पनि हिम्मत गर्नुभएको थिएन, गाउनु भएको थिएन, मिडियामा आउनु भएको थिएन त्यसरी होइन। तर मैले कोसिस गरेँ।
मैले अरू साथीहरूले गाउनुहुन्छ कि भनेर मैले बनाएको गाना हो खास यो, तर मेरो भागमा पर्यो, जसले गर्दाखेरि म आज सेलिब्रेटी हुन सकेको छु। यो गीतलाई सुनौँ। अब मेरो सोही एल्बम रिजनबाट एउटा गीत मैले लेखेँ, जुन गीतलाई चाहिँ विदेशमा चाहिँ त्यति राम्रो मानिँदैन रे, नारीलाई होच्याइयो, नारीलाई चाहिँ नराम्रो भन्न खोजियो भन्ने विषयको कुराहरू उठेका थिए। हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरैसँग देखेँ। यो नजानी त्यो तरिकाले एउटा धोका दिएको एउटा प्रेमिकालाई चाहिँ एउटा प्रेमीले उसले फिल गरेको कुरा चाहिँ व्यक्त गरेको, बयान गरेको विषय छ यसमा। र यसमा पनि म आफैले प्ले गरेको छु। यसमा पनि हामीले रात रातभर सुटिङ गरेका हौँ। यतिखेर मेरो बच्चा थियो, छोरा, 6 महिनाको बच्चा। त्यो 6 महिनाको बच्चालाई मैले रात रातभर त्यो प्ले गराउने बेलामा चाहिँ रुवाउनु पर्ने सिनहरू थियो। मैले आफैले त्यो बच्चालाई जबरजस्ती चाहिँ चिमोटेर रुवाएको थिएँ, किनकि बच्चा सुतेको सुतै रातभरि सुटिङ गऱ्यौँ हामीले। सुट गर्न एकदमै गाह्रो भइरहेको थियो, बाहिर पानी परिरहेको थियो धेरै नै होइन, र बच्चा नरुने, अनि मैले त्यो बच्चालाई चिमटेर रुवाएर त्यो सिनहरू सुट गरेको थिएँ। र रातमा, आधा रातमा हामी धेरैजनाले धेरै मेहनत गऱ्यौँ, दुःख गऱ्यौँ, अनि दुःख गरे अनुसारको यो गीतले मान्यता पनि पायो। धेरैभन्दा धेरैले मन पराउनु भयो यसको शब्द सङ्गीत, यो गीतलाई धेरैले मन पराउनु भयो। र एल्बम पनि तपाईँको यो तिर्खा एल्बमबाट थियो र हाइएस्ट सेलिङमा यो नेपालको सबैभन्दा सर्वाधिक बिक्री हुने एल्बममा पनि पर्न सफल भएको थियो। र सोही गीतबाट मैले अवार्ड पनि पाएको थिएँ। यो गीतलाई सुनौँ। अचानक मेरो टर्निङ पोइन्ट अभिनयतिर, गीत गाइरहँदाखेरि पछि मलाई एकदम लेखन विधा मनपर्ने, लेख्न मनपर्ने, स्टोरीहरू क्रिएट गर्न मनपर्ने, एकदमै बाटोमुनिको फुल नाम राखेर उपन्यास लेख्छु भन्ने कुरा भयो। त्यसपछि म उपन्यास लेख्ने विषयमै थिएँ, तर हाम्रो राजेश घतानी अनि विल्सन विक्रम राई उहाँ भाइहरूले होइन दाइ अब आजकल यो उपन्यासले खासै प्रभाव पार्दैन, मुभीमै बरु why not movie बनाउँदा राम्रो हुन्छ यो भन्ने खालको कुरा भयो। त्यसपछि ए हो र भनेर हामी बाबु बोगटी, म, हामी चार पाँचजना भएर मुभीको प्रोसेस गर्न लाग्यौँ। तर हामी खेल्नेमा थिएनौँ। हामीले जो चलिरहेको जो हाम्रो एक्टर दाईहरू हुनुहुन्छ, सिनियर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई खेलाउने भन्ने कुरा थियो। तर पछि संजोगवश त्यो म्युजिकसँग सम्बन्धित गायकहरूकै कथा भएको कारणले चाहिँ हामी नै बस्दा राम्रो भन्ने खालको हाम्रो सुरज सुवर्णालबुज्यू जो डिरेक्टर हुनुहुन्छ सो मुभीको, उहाँले चाहिँ सल्लाह दिइसकेपछि अब बाबु स्वयं आफैमा एक्टिङ सिकेर बसेको मान्छे, मैले एक्टिङ सिकेको त होइन तर थिएटरमा एक्टिङ गरिरहेको हुनाले कन्फिडेन्ट थियो मलाई गर्न सक्छु भन्ने। नाटकमा काम गरेको थिएँ, म म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो भएको कारणले कन्फिडेन्स चाहिँ थियो मलाई। अनि ओके त्यसो भए हामी गर्न सक्छौँ भने गरौँ भनेर गऱ्यौँ हामीले होइन। र यसमा एउटा गीत हामीले पहिला तयार पारेका थियौँ, जुन गीतको मेन थिम गीत, जुन कथामा जुन ट्विस्ट आउँछ त्यतिखेरलाई भनेर पारेको थियौँ। तिम्रो मायाको अगाडि झुकेँ हेर, भाग्दा भाग्दै तिम्रो मायाले रुकेँ हेर। यो चलचित्रको सबैभन्दा पहिला बनेको गाना हो यो। तर पछि गाना बनाउने क्रममा यो चलचित्रको त्यो जुन गानालाई हामीले टार्गेट गरेको थियो त्योभन्दा बढी तिमीलाई कुनै पल भन्ने गीत चल्यो। तिमीलाई कुनै पल भन्ने चाहिँ मैले खास मेरो एल्बमको गाना हो, त्यो एल्बमलाई भनेर बनाएको थिएँ, मैले त्यतिकै राखिरहेको थिएँ। तर हाम्रो सुरज सुवर्णालुज्यूले चाहिँ होइन यो मुभीमै फिट हुन्छ, मुभीमै राखौँ भनेपछि हामीले यो गानालाई राख्यौँ। र तिमीलाई कुनै पल यो गीतको गाउनको लागि पनि हामीले के अरे दार्जिलिङबाट हाम्रो प्रकृति गिरी जो गायिका हुनुहुन्छ उहाँलाई हामीले नेपालमै बोलाएर उहाँलाई 2-4 दिन यहीँ राखेर अलिकति प्र्याक्टिस गराएर हामीले चाहिँ गराएको थियौँ। राम्रो पनि भयो, यो गीतले धेरैभन्दा धेरै मन जित्न सफल भयो, चलचित्रलाई पनि धेरै प्लस गर्यो यो गानाले। अहिले पनि म विभिन्न समारोहहरूमा, विभिन्न कार्यक्रमहरूमा चाहिँ यो गीतमा धेरै रमाएको म पाउँदछु। यो गीतलाई सुनौ। मेरो तेस्रो मैले काम गरेको बाटोमुनिको फुलबाट मैले अभिनयबाट पनि दर्शकको मन जित्न सफल भएपछि उहाँहरूले धेरै फिल्ममा काम गर्दा हुन्छ, खेल्नुभयो हुन्छ भन्ने खालको प्रतिक्रिया पाएपछि मैले अरू पनि मुभीमा खेल्ने कोसिस गरेँ। बाटोमुनिको फुलपछि मैले वीर भन्ने मुभी साइन गरेँ, त्यसपछि आदि बाटो भन्ने मुभी साइन गरेँ।
त्यो मेरो ब्यानरको मुभीहरू त होइन, अरू बाहिरको ब्यानरबाट बनाइएको मुभी थियो। र बाटो आधी बाटो चलचित्रमा मैले एउटा हाम्रो सुरेश दाईको सङ्गीत थियो सबै नै, तर मैले एउटा गीत गर्ने मौका पाएँ, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी। यो गीतमा हामीले कालिन्चोकको हिउँमा माघको 11 गते हामी गएको थियौँ। मैले जीवनमा फर्स्ट टाइम हिउँलाई त्यसरी नजिकबाट स्पर्श गर्ने मौका पाएको, हिउँसँग रमाउने मौका पाएको। हामीले त्यहाँ सुट गर्न गयौँ हामी, तर गाडी हिउँमा चिप्लिने, जान गाह्रो, अनि कुरी गाउँमा गरेको थियौँ हामीले। अनि त्यहाँ एकदम अहिले हाई अल्टिट्युडको प्रब्लम भएको कारणले गर्दाखेरि हाम्रो जेनिसा जो हिरोइन हुनुहुन्छ उहाँको प्रेसर एकदमै लो, र हामी त्यो हिउँमा जुन सुट गर्ने क्रममा चाहिँ के भएको थियो भने उहाँ छिनछिनमा फेन्ट हुने, त्यो सास फेर्न गाह्रो भएर हो अथवा त्यो लेक लागेर हो होइन, एकदमै फेन्ट हुने र बेला बेला उहाँलाई त्यो नुन चटाउनु पर्ने, नुन खुवाउनु पर्ने, एकदमै दुःख गरेर हामीले यो गीतलाई सुट गऱ्यौँ, एकदमै दुःख गरेर। तर भनिन्छ मेहनतको फल मिठो हुन्छ भन्छन् होइन, वास्तवमा हो रहेछ पनि। हामीले त्यसरी दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, जसले गर्दा यो चलचित्रको यो गीत एकदमै हिट भयो, एकदमै चर्चामा रह्यो, धेरैले मन पराउनु भयो। यो गीतलाई सुनौ प्लिज। र फाइनली दर्शकवृन्द, मैले पछिल्लो समयमा छिरिङ भन्ने मुभी मेरो आफ्नै डिरेक्सनमा मैले बनाउने मौका पाएँ। हाम्रो निमा रुम्बाज्यू पनि हुनुहुन्छ यो मुभीमा, तर धेरै दर्शकले हेर्न पाउनु भएन, कारण धेरै मुभी जुधेको कारणले गर्दाखेरि मार्केटिङ राम्रो हुन सकेन। र अहिले इङ्ग्लिस सबटाइटलमा, के अरे इङ्ग्लिस डायलगमा आउँदैछ। र यसमा एउटा गीत मैले राखेँ, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न भन्ने गाना थियो। हाम्रो अमर गुरुङज्यूको एकदम उत्कृष्ट सिर्जना, सबैको मुखमा झुन्निएको यो गीत। इन्डियामा एउटा सिस्टम आएको थियो, अहिले पनि छ, पुरानो गीतको मुखडा लिएर र पछाडिको पार्टहरू सबै नयाँ सिर्जना गरेर चाहिँ फेरि त्यसमा जोड्ने, उठान पुरानो गीतबाट गर्ने, फेरि नयाँमा जाने, त्यसपछि फेरि जोड्ने एउटा चलन आएको थियो। मैले पनि ओहो यो त रमाइलो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, मुखडा मात्रै पुरानो र अन्तराहरू चाहिँ नयाँ, शब्द चेन्ज गरेर हामी पनि एक्सपेरिमेन्ट गरौँ, एकदमै ट्राई गरौँ भन्ने सोचले मैले प्लान गरेँ। प्लान गरेपछि अब हाम्रो अमर गुरुङज्यू त हुनुहुन्न थियो, कसरी गर्ने भनेपछि उहाँसँग नजिक हुनुभएको हाम्रो देवेन्द्र भट्टराईज्यू, हाम्रो कान्तिपुरको जो हाम्रो जर्नलिस्ट हुनुहुन्छ, पवन आचार्यज्यू मेरो जो मित्र, उहाँको मार्फत र उहाँसँग भेट भयो र हाम्रो अमर गुरुङज्यूसँग चाहिँ धेरै नजिक उहाँ हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले उहाँलाई सम्पर्क गरेँ। उहाँलाई सम्पर्क गरेपछि उहाँले मलाई उहाँको घरको नम्बर र उहाँको आमा र छोरीको नम्बर दिनुभयो, के अरे हाम्रो अमर गुरुङज्यूको मिसेस र उहाँको छोरीको नम्बर दिनुभयो। त्यसै म गएर भेटेँ, मैले कुरा राखेँ उहाँहरूलाई। कुरा राखेपछि मैले यसो यो तरिकाले यसरी मेरो मुभीमा यसरी म काम गर्दैछु, यस बापत मैले के गर्नुपर्ने, यसको प्रक्रियाहरू म सबै पुरा गर्छु भनेपछि उहाँहरू खुसी हुनुभयो, ल हुन्छ भाइ भनेर चाहिँ भन्नुभयो। त्यसपछि एउटा एग्रिमेन्ट पेपरहरू बनायौँ मैले, बनाएपछि एउटा पेपर उहाँलाई दिएँ, एउटा पेपर मैले लिएँ। तर जबसे यो गीत हिट भइसकेपछि कस्तो खालको भयो भने मैले पनि चिटिङ गरेको, अर्काको सिर्जनालाई चाहिँ एकदमै मार्न खोजेको, बिना स्वीकृति के के गरेको भने उहाँको आफ्नै छोरा प्रकाश गुरुङ होला सायद, उहाँको नाम प्रकाश गुरुङ हो जस्तो लाग्छ, सरी म त्यति नजिक नभइकन नाम अलि म कन्फ्युज भएँ, प्रकाश गुरुङै होला सायद। उहाँले फेसबुक मार्फत अथवा मिडिया मार्फत धेरै नै त्योहरू आयो। मैले भने होइन, मैले त सोधेर एकदम बकाइदा साथ नै मैले भनेर क्लियर गरेर लिएको हो, मैले उ गरेर गरेको होइन भनेर मैले भनेँ। चलचित्रमा हालिसकेको थिएँ, राखिसकेको थिएँ, रिलिज भइसकेपछि यो कुरो आयो, यसलाई मैले हटाउन पनि सक्ने अवस्था थिएन होइन, किनभने अमर गुरुङज्यू जस्तो सर्जकज्यूको सिर्जनालाई चाहिँ मैले मेरो आफ्नो भन्ने अधिकार छैन मलाई, म भन्न सक्दिनँ। तर मैले उहाँको परिवारसँग बसेर नै मैले एउटा मुखडा मात्रै लिएर बाँकी सबै मैले चाहिँ नयाँ सिर्जना गरेर मैले जोइन गरेको थिएँ। नयाँ सिर्जना गरौँ भनेर मैले अमर गुरुङज्यूको बकाइदा त्यसमा नाम मेन्सन गरेको छु, हाम्रो पासाङ बाङ्गलज्यूको नाम पनि मेन्सन गरेको छु होइन। अलिकति गलतफहमी भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, यद्यपि गीतलाई धेरैले मन पराइदिनु भयो, मेरो शैलीलाई उहाँले धेरैले मन पराइदिनु भयो। छिरिङको अर्को एउटा उत्कृष्ट सिर्जनामा यो गीत पनि पर्छ, यो गीत हेरौँ प्लिज। ओके साथीहरू, फाइनल्ली मैले मेरो पाँचवटा सिर्जनाको बारेमा यहाँहरूलाई भनेँ, जुन सिर्जना मेरो मनको धेरै नजिक थियो।
त्यो सिर्जना कसरी सिर्जना भए, त्यो गीतको भिडियोहरू कसरी बने, त्यो गीतले पारेको प्रभावको विषयमा मैले यहाँहरूसँग सेयर गरेँ। पक्कै पनि यहाँलाई चित्त बुझ्यो होला। र मलाई यो मौका दिएकोमा रमाइलो टिभी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु कि एक घन्टासम्म मसँग मेरो सिर्जनासँग यहाँहरूले आफ्नो समयलाई व्यस्तताको बावजुद पनि आफ्नो समयलाई खर्चेर इन्जोय गर्नुभयो, मलाई साथ दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि रमाइलो टिभीमा गाँसिरहनुहोला, रमाइलो टिभीलाई माया गरिरहनुहोला, यहाँहरूले साथ दिइरहनुहोला। यहाँहरूको मायाको खाँचो छ। गीत सिर्जना, सङ्गीत अनि यो च्यानलहरूलाई यहाँहरूको आवश्यक छ। धन्यवाद।